So hello guys, welcome back to my new video. सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ दिदीको बर्थडेमा बाल्ला डाँडाको गाउँले कटेजमा हो। यता हुनुहुन्छ दिदीहरू। गाउँले कटेज के
भन्यौ न काउले काउले भनेको।
त्यसै तिमीले त्यस्तै सुनेको, यिनीहरूले चाहिँ मेरो बिजेत गरेछन्। गाउँले कटेज भनेर हो काउले कटेजहरू, तिमीहरूले छिटो छिटो भन्दाखेरि त्यही सुनेको के। अनि हामी चाहिँ अब टक्क लाएर अर्डर गरेर आइसक्यौँ। अब यिनीहरू चाहिँ केक काट्ने अरे। ल टक्क लाएर यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खतरनाक छ, चिसो चिसो हावा चल्यो है, मस्त नेपालको झन्डा टक्क लाएर। यता चाहिँ भिड छ, यता बारीहरू कस्तो हुनुहुन्छ टक्क लाएर। यहाँ बर्थडे गर्ल के छ हालखबर? म चाहिँ यता छु साथीहरू, टक्क लाएर आज चाहिँ कलेज छुट्टी गरेर टक्क घुम्न। ओइ यता हेर साथीहरू, यहाँ चाहिँ अब केक काट्ने तम तयारी, नाङ्ले सेट्ने आइसक्यो टक्क लाएर, टक्क लाएर birthday book. Happy birthday to you, happy birthday to you, happy birthday to you. त्यहाँ गाडे भए पनि थियो।
गाने ल कान्छा यो गर त, सबै अनुहार सेतो पार त।
ल ल खैल्याउनु ल
यहाँ खानेकुरा पर्छ केक।
ए यो त पुस्किसक्यो।
ल ल। Happy birthday to you, to you.
to you ए अनार भयो।
यस्तो उ गर न
ल
छोड छोड छोड।
ल
हो
ल, happy birthday, birthday, birthday to you.
के किन फोटो खिच्ने कि?
Happy birthday to you Asmita, happy birthday to you,
कसलाई खुवाउनु लाग्यो? थोरै
थोरै
happy birthday to you.
कसलाई खुवाउँछन् पहिले को
है, थोरै।
ल ल ल ल, ओहो ह्याप्पी बर्थडे।
पछि
बर्थडे तेरो हो कि मम्मीको होइन? ल आइज आइज, ल ओहो नि, ल ओहो नि,
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ल ल ल दिदीको पालो टक्क लाएर। ओहो ह्याप्पी बर्थडे टु you. ओहो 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 ल ल केक काटेर भ्याइयो साथीहरू है, टक्क लाएर। अब चाहिँ हामी प्रतीक्षामा छौँ।
ए प्लेट दिन्छन् भो, यत्रो केक तोरिन्छ त,
ल चाहिँ नाङ्लो सेट खाने कार्यक्रम सुरु भइसक्यो।
सताउने हो क्या यिनीहरूले।
यता यता र म खान सुरु गर्छु। पहिला यत्रो मासु छ है, चट्ट लाएर यता खाँदैछन्। यो आन्टीको मुख फेरि जहिले नि यस्तै हो। यहाँ बर्थडे गली केक यहाँ यत्रो कसले खाने हो?
के भेटाएर फालिदियो हेर्नु त।
अब म खान्छु टक्क लाएर, हेर्नुहोस् है, मासु खान्छु एउटा घाँटी हो यो।
कान्छो चाहिँ राम्रो थियो बोर, कान्छाले गर्दा हो।
हैट
बिरयानी भयो भाइ भयो, दुईजना बराबर हो, दुईटा बराबर हो।
हैट मलाई दोष पार्ने अहिले आएर
योभन्दा पछाडि कति गाह्रो हुन्थ्यो।
ब्याम्बो विशाल पनि तर अलिक नमिठो क्या।
अँ
बिहान पनि रुचाउनु भएको छैन।
बिरयानी मिठो, अर्को मिठो छैन क्या त्यहाँ।
देखिया।
मम्मी अहिले त उता मम्मी खानु त
मम्मी खानु त।
म त मोमो मात्रै खाने।
ल साथीहरू मिठो छ, अलिक थोरै रहेछ यो।
बिरयानी पनि रहन्छ कि त्यहाँ। के नहुनु हुन्छ होला नि यस्तो उसमा बिरयानी हुँदैन। छैन, यहाँको चटनी चाहिँ मिठो रहेछ क्या।
यो जम्मु खोलौँ न, यहाँ 2.5 लिटरको है।
बिरयानी घर गएर खाने अब।
ल खोल त दिदी, यो
बिरयानी नै पाइएन।
दिदी यो खोल न, हटाउनु त एकचोटि साइड हटाउनु त, उतातिर लैजानु त यो मम्मी, यो के हो यो उता हो, यस्तरी खान मिलेन क्या अलि।
गिलास छ है त, हालौँ।
कोपी रहेछ यार।
ल साथीहरू टक्क लाएर मिठो हड्डी चबाउनु पऱ्यो क्या।
यो कस्तो कस्तो यो चिकन पाके कि भएन यार, होइन?
ससेज
यो कस्तो कस्तो भएको?
चिकन कस्तो कस्तो नभए त नखाँदै, अब आएपछि खान पर्छ जस्तो भयो।
ल
कफी पनि रहन्छ। ओइ मान्छे लाउनु र खाना मात्रै खर्च गर्छ नि। उता घाममा गर्छ नि।
उसले त लेग पिस भनेर चाखे।
उजा।
ल ल ल ल कहाँ गयो?
के खान्छ अहिले?
ल ल
यो त मोटा पनि भयो यहीँ खाइ खाइ यार।
घर जाने बेला आउँछ। ल ल ए ल
हाम्रो आन्टीले एउटा सिँगे पहेँला लिनुभयो।
आयो त
नाङ्लो सेट भ्याइन लागिसक्यो। फाइनल साथीहरू मासु भ्याइयो, लास्टको
ए आँखा त
हान्नु कि लान्छ
मासु भ्याइयो।
बिरालो त।
यो हामीसँग मिसिएर खाँदैछ। खा खा खा, मोज गर। मिठो। यो मोटाउँछ यहाँ बसी बसी। मैले खाएको हड्डीहरू यहाँ यसलाई दिनु पऱ्यो ल।
तर तल नदै फोहोर भएमा।
त्योहरू नदिनु भनेको मैले। यीलाई हुँदो खा।
यो मोमो पनि पुरा के
मलाई शङ्का लाग्छ यो चाउमिन भ्याइन्न।
मासु नै ल
ऊ मम्मीलाई धेरै भयो, खानु न।
त खायो बुवा, दुइटीले खायो, हामी त खाइरहन्छौँ बरु।
यो आन्टीले खाने भनेको नि सिँगे।
खाने उल्टा यो पुठो खान्न।
बाबु त सिँगै कुखुरा चुलिन्छ उसैभरि होइन, उता अँ भन्छ थियो नि, उसैभरि सिँगै कुखुरा चुलिन्छ यता।
नाङ्लो भ्याइयो। अब मोमो आउँदैछ, खाँदै हुनुहुन्छ आन्टीले। मलाई धेरै भयो, म चिसो खाँदैछु। यी त्यहाँ 2.5 लिटरको चिसो नि भ्याइयो। केक चोखै छ त्यहाँ। अब के गर्ने,
केक पनि भ्याउने।
मैले खाएको हड्डीहरू यहाँ छ। कसैलाई चाहियो भने अफर।
तिमीलाई चाहिँ नगर है फेरि भिडियोमा।
फोन आयो क्या कसको?
लेन।
फाइनल साथीहरू टन्न खाएर जिङ्ग्रीको मोटाएर आनन्द बसे।
अनि मिरा पनि आउने मान्छे रहेछ खै त।
धेरै भयो,
म त रुबीलाई त 12 बजे नै भन्दै थिएँ नि त। रुबी चाहिँ आउँछु भने
जाडो भएर यहाँ कामदै बसिरहेको छु दिदी। म यता आरामले बसेको छु,
पछि चिसो हो।
केही काम छैन साथीहरू।
अघि अस्ति भन्नु थिएँ।
भ्याइयो, अब नाङ्लो भ्याइयो। साथीहरू हाम्रो पार्टी भ्याइएर अब हामी घरतिर लाग्यौँ होइन, लाग्न लाग्यो। मम्मीहरू त उहाँ अटोमा जानुभयो, अब म बाइकमा जान्छु। यहाँ भिडियोमा माउन्ट सेट गरेर। अनि गाउँले कटेज यही हो है साथीहरू, गाउँले कटेज। के यो त पछाडि सर्न खोज्दैन त यार। ल साथीहरू अब हामी चाहिँ खाएर घरतिर चट्ट लाएर जाऊँ। ल हेर्नुहोस् साथीहरू, गाउँले कटेजबाट खाएर हिँड्यौँ हामी घरतिर टक्क लाएर। यही हो गाउँले कटेजको भ्यू हेर्नुहोस्। आउने बेलामा त गरेन, अब भ्लग किन भन्दा आउने बेलामा अलि माइक छैन नि त, त्यही भएर अनि उस हुन्छ, आवाजै आउन्न गतिलरी। त्यही भएर अब जाँदाखेरि चाहिँ गराहो। पेट टुनटुन भयो खाएर। यहाँ माथि भ्यू टावरमा चाहिँ चढेन, पछि आउँछु। अनि टक्क लाएर अब चाहिँ घरतिर जाँदै सुस्त सुस्त जाने हो। अहिले चाहिँ अलिक कुदाउन्न नि त, त्यही भएर टक्क उस हुन्छ कि भनेर आवाज आउँदैन हावाको अलि, त्यही भएर भ्लग गराएको। अनि भिडियोमा चाहिँ लाइक कमेन्ट गरिदिन नबिर्सिनु होला, सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला साथीहरू। अनि बाटो चाहिँ अहिले राम्रै छ, तर अलि टर्निङमा चाहिँ अलि हरन सरन बजार जानुपर्छ। म चाहिँ साधनमा पहिलोचोटि आएको हो, पहिला पहिला आउन त आएको थिएँ, तर दौडेर आएको साथीहरू यहाँसम्म। अनि अरू चाहिँ केही छैन, राम्रै छ यो गाउँले कटेज। आउन चाहनुहुन्छ भने आउनु होला। अनि टक्क लाएर यही हो, यी भ्यू यस्तै छ जङ्गलको बाटो। टक्क लाएर म चाहिँ एक्लै छु। टक्क अगाडिको भ्यू हेर्न सक्नुहुन्छ घाम लागेको मौसममा।
यता सब भिरै भिर हो। यता चाहिँ रोड गरेर खान अहिले, यता सब आरामको भ्यू छ टक्क लाएर साथीहरू। के भयो? हाँ साथीहरू, अब चाहिँ के बोल्ने हो, बोल्नलाई कुरै छैन। भिडियो चाहिँ अब राम्रो नभए नि यसो टक्क लाएर हेर्नु होला। अनि अरू त के भनौँ, भ्यू यस्तै छ यी। जङ्गलको बाटो हो साथीहरू, सबै यहाँ चाहिँ जङ्गलै जङ्गल हो। अनि अब चाहिँ अरू चाहिँ केही होइन, अरू त केही छैन भन्नलाई। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि भिडियो चाहिँ कहिले कहिले मात्रै आउँछ मेरो, के अनि अब जहाँ पाए त्यही भिडियो गर्न पनि लाज लाग्छ मान्छे धेरै भएको ठाउँमा। अलि भ्युज धेरै आउने अनि राम्रो खाले टक्क क्वालिटी राम्रो आउने अनि माइक साइक भएको भए यसो गराउन नि हुन्थ्यो, भ्युज नि आउँदैन। अब क्वालिटी त अब जस्तो भए नि हुन्थ्यो, बरु भिडियोमा भ्युज आउने भए भ्युज नि आउँदैन। भ्युज आउनु पऱ्यो साथीहरू, यसो सपोर्ट देखाइदिनु पऱ्यो। अनि अब छिटो छिटो 2K subscribe नि पुऱ्याइदिनु पऱ्यो साथीहरू। अब के गर्ने त नि यस्तै छ। बाटो हेर्न सक्नुहुन्छ, यस्तै छ बाटोको अब अवस्था राम्रै छ, ठिकै छ। अब बाटो नि म चाहिँ चिलमा एक्लै हो, आनन्द, कोही छैन, सुनसान सुनसान एरियामा, सुनसान एरिया। अब चाहिँ आरामले झर्ने हो तलतिर। मम्मीहरू चाहिँ अब घर पुगिसक्नु भयो कि पुग्न लाउनु भयो होला साथीहरू। यस्तै छ, मलाई के बोल्न त आउँदैन, त्यही नि टक्क म्यानेज गरेर हेर्नु। यो चाहिँ अघि भर्खरै हामी आउँदा आउँदा गराउँदै थियो है साथीहरू, यो रोड हो कि अलिअलि कच्ची कच्ची रोड जस्तो हामी आउँदाखेरि गराउँदै थियो। जाँदा त केही छैन साथीहरू, यो बाटोमा आउँदा चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ। उकालोमा अलि घुमाउरो घुमाउरो ठाउँमा अगाडिबाट गाडी आयो भने के हुन्छ, त्यसैले टक्क लाएर अब धेरै भिडियो गर्दा पनि भ्युज आउँदैन, के गर्ने साथीहरू, यस्तै रहेछ जिन्दगीमा, जिन्दगीमा यस्तै रहेछ, जिन्दगीमा यस्तै रहेछ। सुनसान एरियामा खाल्टाखुल्टी छ साइड साइडमा, यता त पुरै ढिको, यता पुरै खाल्टाखुल्टी हो, टक्क लाएर। सोची थियो कता हिँडेको बिजुली बालेर हट भएर भन्ने गीत गाउने, एक्लै एक्लै हिँड्ने। टक्क लाएर ओह्रालोमा त धेरै टाइम लाउन्न भने पनि बाटो नि अलि लामै छ। यो पनि अघि हामी आउँदा गराउँदै थियो यो बाटो, अब अहिले गराएर कहाँसम्म पुग्यो खै। यो ओह्रालोमा पनि अलिकति अलिकति झ्याउ भएको थियो अघि नै आउने बेला। यता त पुरै खाल्टाखुल्टी हो, अलिकति मिस भयो भने गयो। हेर्नु त साथीहरू कस्तो आनन्द टक्क लाएर यो रोड भर्खर भर्खर गराएर यहाँ पुरै चक्कामा केटी चप्किसके। अब मेरो चाहिँ अब एक दुई दिनमा ट्रायल छ साथीहरू, के हुने हो मलाई पनि थाहा छैन। अरू सबै पास भएर बसेको होइन त। बाटो यस्तो चिप्लो छ खतरनाक, अलिकति चिप्ल्यो भने पनि खुर्रै गइन्छ, गाह्रो छ गाह्रो। अब दिउँसो दिउँसो अब चाहिँ घर जाने, पेट टनाटन छ, बल खेल्न जाने।
अनि आरामले बल खेल्ने, आउने, घर सुत्ने हो, अरू काम छैन। अब भिडियोमा भ्युज नि आउँदैन, त्यही भएर अलिक गराउन नि कस्तो कस्तो लाग्छ। अगाडि चाहिँ रोड बनाउँदै रहेछन् या अझै पनि उता धुलो उड्दैछ, धुवा उड्दैछ साथीहरू। कन्स्ट्रक्सनको काम चल्दै रहेछ यहाँ चाहिँ। अब के गर्ने त, अब चिसो चिसो छ साथीहरू, चिसो चिसो ठ्याङ्कै गाउँले कटेज देखेछ त्यहाँ चाहिँ। नमस्कार अरे। अनि यता चाहिँ रोडको काम हुँदैछ, अगाडि रोड बनाउने काम हुँदैछ साथीहरू है। अब के गर्नु त नि, यस्तै छ नेपालको बाटो हो। 4-5 चोटि गराउँछन्, 4-5 चोटि बिगार्छन्। यहाँ चाहिँ यो गाउँले कटेज आउन, बालुवा डाँडा आउन चाहिँ केही छैन साथीहरू। रोड नछुटाइकन माथि जाने, रोड नछुटाइकन तल आउने गरेपछि पुगिन्छ साथीहरू है आरामले। अनि पहिलोचोटि कोही आउनु भएको छैन भने अब मेरो भ्लग हेर्दै आउनु। हेर्न त अब कसले पो हेर्नुहुन्छ र, चिनेको चिनेको घरतिरको साथीभाइले मात्रै हेर्ने हो, अरूले त हेर्दैनन्। त्यही पनि यसो दिएको हल्का झुक्केर पनि कसैले हेरिहाल्यो भने त काम लाउँछ साथीहरू, हेर्नु होला है। झुक्केर नि दिदीहरू त आइसके, पछाडिबाट दिदीहरू आइसके। कति छिटो आयो यिनीहरू, म सुस्त हिँड्थ्यो। ती ठाउँमा रोड गरा चक्का चक्कामा बिगार्नलाई। पछाडिबाट चाहिँ टिटिट टिट टिट पारिदिएको छन्। सर साथीहरू, सर आरामले। अलि आज चाहिँ हावाको आवाज आएन होला, चलाएन नि त, आरामले छ, तर अलिअलि आवाज त आयो होला। हेर्नु त सुनसान जङ्गलमा आरामले हिँड्न पाउँदा नेचर फिल गर्ने आरामले। आउन लागिसक्यो अब त गाउँ, अलिकति तल भयो आइहाल्छ। हेर्नु त कस्तो घुमाउरो छ बाटो, यसरी घुमाउनुपर्छ। यता साइडमा पुरै यता यो चाहिँ पुरै जङ्गलै जङ्गल हो साथीहरू है, यो पुरै जङ्गलै जङ्गल हो। अनि अलिकति के भनौँ, केही छैन। अब ल साथीहरू, अब यहाँबाट अलिकति तलबाट चाहिँ एउटा मन्दिर आउँछ, महाराज थान भन्ने मन्दिर आउँछ। त्यसपछि त सबै गाउँै गाउँ देखिसकेको यहाँबाट। अब यहाँबाट चाहिँ सबै गाउँै गाउँ है साथीहरू। अब यहाँ टक्क यहाँ एउटा महाराज थान मन्दिर छ, यता साइडतिर हो, हाम्रो लेफ्ट साइडतिर मन्दिर छ एउटा महाराज थान भन्ने। यतातिर देखिन्न यहाँबाट, यता सबै गाउँ हो। यहाँ चाहिँ अब टक्क लाएर गाउँै गाउँ जाने हो यहाँबाट। यहाँबाट भित्र छिर्नुहुन्छ पुगिन्छ महाराज थान मन्दिर। अब यहाँबाट सबै गाउँै गाउँ हो, कताबाट जाने हो थाहा छैन। यहीँबाट जाम भयो। यहाँनिर अलिकति उकालो छ, ए उकालो अरे ओह्रालो, गाउँ त गाउँै हो। अब यहाँबाट अब यहाँ चाहिँ ओह्रालो छ अलिकति मात्रै हो है साथीहरू, धेरै होइन, अलिकति मात्रै उकालो ओह्रालो छ। यहाँबाट पनि छ। यता चाहिँ के अरे झलुङ्गे पुल पनि छ एउटा, अनि हङकङ रेस्टुरेन्ट, त्यसलाई छोडेर चाहिँ हामी आएको। त्यो चाहिँ रमाइलो छ साथीहरू।
रेस्टुरेन्ट आउँछ। ओह्रालो भ्याइयो साथीहरू, अब के हो एउटै हो यो ओह्रालो। अनि यसपछि अब यहाँ चाहिँ एउटा झम्के पुल आउँछ। अनि हङकङ रेस्टुरेन्ट आउँछ। हङकङ रेस्टुरेन्ट नै अलिकति भाइरल टाइपकै हो। यहाँबाट चाहिँ गाउँै गाउँ हो। साथीहरू अब यहाँ चाहिँ पुरै गाउँै गाउँ हो। टक्क लाएर साथीहरू भिडियोलाई चाहिँ सपोर्ट देखाइदिनु पऱ्यो। यहाँ चाहिँ कसको बिहाको लागि तयारी हुँदैछ साथीहरू, अब विवाह हुन लाग्यो कि के हुन लाग्यो थाहा छैन। अनि अरू त केही छैन। अब टक्क लाएर यता फेरि के को रमाइलो हुँदैछ, यता फेरि के को रमाइलो हुँदैछ साथीहरू। आउनु त साथीहरू यता यतै पस्न पर्छ क्या हो। यो गाउँ नि अलिक सुनसानै छ, कोही हुन्न नि यहाँ, घरहरू मात्रै पुरानो पुरानो, यो नि अलिक पहाड जस्तो जस्तै हो। केही छैनन्, हेर्न सक्नुहुन्छ है साथीहरू। अब यसरी चलाएपछि फेरि हावाको बढी, मेरोभन्दा नि बढी आवाज चाहिँ अब हावाको आउँछ। अब के गर्ने, त्यही पनि अब म्यानेज गर्नै पऱ्यो। मैले माइक त अर्डर गरेको थिएँ दराजबाट, कहिले हो कहिले हो नि थाहा छैन। अब के गर्ने त नि साथीहरू, जिन्दगीमा के गर्ने यस्तै रहेछ। यो बेला चाहिँ वर्षमा एकचोटि मात्रै कहिले कहिले गर्मीमा मात्रै आउँछ। अनि हामी चाहिँ आज यसो दिदीको बर्थडेमा टक्क घुम्न आइदिउँ भनेर आइदिएको हो साथीहरू। नत्र भने त यस्तो नाङ्लो सेट खाने कुनै त थिएन, वास्ता त थिएन। त्यही पनि यसो गाउँले कतै घुम्न जाऊँ भनेर टाढातिर मौका पाउँदा पाउँदा टक्क लाएर आइदिएको। त्यही हो, यता केही छैन। अब साथीहरू यता चाहिँ अचेल रोड अलिक विकसित छ, मिठो रोड छ। टक्क लाएर अब हामी चाहिँ अब घरतिर लाग्ने हो। यहाँ माथि पनि एउटा घुम्ने ठाउँ छ है साथीहरू, पोखरी ताल भन्ने, यहाँबाट जान मिल्छ। को कोले चिन्नु भएको छ कि नै, यहाँ बोर्डमा लेखेको छ पोखरी ताल भनेर। यताबाट चाहिँ पोखरी ताल जान मिल्छ। रोड चाहिँ अलिक छिल्लै छ, मजाले टक्क लगाएर आरामको। यस्तै रोड जता भयो नि हेर्नु कति मजा आउँछ चलाउन। अब यति मात्र हो यस्तो रोड चाहिँ। अब यस्तो रोड पाउँदा पाउँदा मस्त चलाउनुपर्छ। मान्छेहरूको रियाक्सन चाहिँ अलिक कडै आउँछ, तर के भने रियाक्सन अनुसारको भिडियोमा भ्युज आएको भए कति मजा आउँथ्यो। रियाक्सन मात्रै हेर्दाखेरि ओ युट्युबर रहेछ भन्छन्, भित्र गएर युट्युब हेर्नुपर्छ, त्यसपछि त आफ्नो औकात पत्ता लगाइहाल्छ। भ्यू आउँछ के गर्ने। यता चाहिँ साथीहरू अलिकति मुस्लिम जात जाति बसोबास गर्छन्। टक्क लाएर साथीहरू भिडियो हेरिदिनु पऱ्यो, मेरो मन पराइदिनु होला। यता चाहिँ खेतीबारी पनि अलिकति हुन्छ, धेरै मात्रामा नभए पनि अलिकति भन्ने हुन्छ। आरामको छैन र साथीहरू रोड होला। अब आजको लागि यति नै होला साथीहरू। अब के गर्ने, धेरै लङ भिडियो गरेर के गर्ने हो र अब होइन। अब आजको लागि अब यति नै होला। अब केही छैन देखाउन, अब आफ्नै गाउँ हो यहाँबाट। आजको लागि यति नै साथीहरू। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि भिडियोमा भ्युज अलिकति आउँदैन, भ्युज कमेन्ट पनि हालिदिनु पऱ्यो अलिअलि, साथीहरूको कमेन्टै आउँदैन। अनि अब अर्को नेक्स्ट भिडियोमा भेट्छु, त्यतिखेरसम्म बाई बाई गाइस।